भूकम्प र नाकाबन्दीका कारण लामो समय ठप्प जस्तै बनेको नेपालको पर्यटन क्षेत्र चैत्र महिना यता केही राम्रो हुने लक्षण देखिएको छ। हुन त भूकम्पपछि पनि नेपालमा पर्यटक नभित्रिएका भने होइनन्, तर भारतीय नाकाबन्दीका कारण पर्यटकमा धेरै असर परेको थियो। नेपालमा भित्रिएका अधिकांश पर्यटकको पहिलो रोजाइमा अन्नपूर्ण आधार शिविर, मनास्लु, लाङटाङ, सगरमाथा आधार शिविर, मुस्ताङ लगायतका रहेका छन्, जसमा भूकम्पपछि गएको हिम पहिरोले ध्वस्त बनेको लाङटाङमा बल्ल पदमार्ग सुचारू भएको छ। नेपाल भित्रने पर्यटक काठमाडौँ, भक्तपुर, पोखरा, बर्दिया राष्ट्रिय निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्ज लगायतका स्थानमा बढी पुग्ने गरेका छन्। पछिल्ला 2 महिना यता नेपाल भित्रने पर्यटक विगत 10 महिना यताकै उच्च हो। नेपाल भित्रिएका पर्यटकमा 80% ट्राभल एजेन्सी मार्फत र बाँकी 20% आफू खुसी आउने गर्दछन्। ट्राभल एजेन्सी मार्फत आउने पर्यटकलाई एजेन्सीले नै खाने बस्ने व्यवस्था गरेको हुन्छ। त्यस्ता पर्यटकलाई एजेन्सीले जता राख्यो त्यही बस्ने गर्दछन्। बाँकी 20% पर्यटक आफैले होटल खोजेर बस्छन्, जसले गर्दा नेपालमा पर्यटकको चाप बढेको देखिए पनि वास्तविक रूपमा होटल व्यवसाय सञ्चालन गर्न त्यो पर्याप्त नभएको पर्यटन कर्मी नै बताउँछन्।
पर्यटकहरू अहिले बढेको त बिल्कुलै होइन। अब यो अफ सिजनमा भन्दा सिजनमा थोरै बढेको त देखिन्छ, तर यो त एकदमै बढेको भन्न मिल्दैन, किनभने सिजनमा त यो एकदमै न्यून हो। आफै जाने पर्यटकहरूले त्यति धेरै खर्चहरू नगर्ने भएको हुनाले उनीहरू एकदमै बजेट टुरिस्टहरू हुन्छ र एकदम न्यून खर्च गर्छ। तिनीहरूले चाहिँ फेरि उनीहरू चाहिँ आउन पनि कम आउने भएको हुनाले पर्यटकीय पदमार्गमा त्यति धेरै फाइदा चाहिँ पुर्याएको जस्तो लाग्दैन यो इन्डिभिजुअल टुरिस्टहरूले।
नेपालमा सबैभन्दा बढी पर्यटकको चहल पहल हुने भनेकै अन्नपूर्ण पदमार्ग हो। अन्नपूर्ण पदमार्गको अन्तिम गन्तव्य भनेको 4130 मिटर उचाइमा रहेको अन्नपूर्ण आधार शिविर हो, जुन छोटकरीमा एबिसीको नामले पर्यटक माझ चर्चित छ। आधार शिविरसम्मै होटेलको व्यवस्था रहेको र पदयात्राका लागि उचित गन्तव्य भएकैले यहाँ अहिले स्वदेशीको तुलनामा विदेशी पर्यटक बढी देखिन्छन्। तर होटल सञ्चालकहरू भने अहिले आएका पर्यटक पर्याप्त नभएको बताउँछन्। बाटोको समस्या समेत अर्को थपिएको छ।
बाटोले गर्दा व्यापारमा त कम भएको छ, तर हामीलाई चाहिँ गाडीको बाटो भन्दा पनि सजिलो राम्रो बाटो, धेरै दिनको ट्रेकिङ लाग्ने त्यस्तै भए राम्रो हुन्छ।
पोहोर वैशाख 12 भन्दा अगाडि चाहिँ हाम्रो पर्यटकको चाप चाहिँ एकदमै थियो। अनि त्यो पछाडि अब भूकम्प र के अरे यो इन्डियन ब्लकेडले गर्दाखेरि यस धेरै ह्रास चाहिँ पाइरहेको छ।
हजुर, अहिलेको अवस्था कस्तो छ?
अहिले अलिअलि अलि वृद्धि भइरहेछ।
चैत्र वैशाख महिना नेपालमा पर्यटक भित्रने सिजन समेत हो। यो सिजनमा हिमाली क्षेत्रमा हिउँ देखिने तथा बाढी पहिरोको डर समेत नहुने भएकाले पर्यटकहरू यही सिजनमा नेपाल आउन मन पराउँछन्। तर अघिल्ला वर्षहरूको तुलनामा सिजनमै पर्यटक कम आउँदा व्यवसायी भने चिन्तित बनेका छन्। सधैँ पर्यटकले भरिभराउ हुने पर्यटकीय नगरी पोखरामा समेत अहिले अङ्ग्रेजी नयाँ वर्ष र क्रिसमस बाहेक अरू समयमा पर्यटकको चाप नदेखिएको होटल व्यवसायी नै बताउँछन्।
नयाँ किसिमको कुनै एउटा कार्यक्रम हुन्छ, त्यसमा पर्यटनको आगमन हुन्छ। त्यस आगमनपछि लगत्तै पर्यटकहरूको सङ्ख्या ह्रास भइरहेको छ। जुन टुरिज्म बोर्डले पनि जुन अब आन्तरिक पर्यटनलाई मात्र नभई वैदेशिक पर्यटकमा विदेशमा पनि यसको एउटा वेबसाइटबाट हुन्छ कि अब एउटा इन्टरनेसनल टुरिज्म बोर्डमा त्यसमा गएर हुन्छ कि कसरी हुन्छ, नेपालमा पर्यटन छिराउन कसरी सकिन्छ भन्नेतिर मात्रै लाग्नुपर्छ।
अन्तर्राष्ट्रिय स्तरमा नेपाल पदयात्राको लागि सुरक्षित गन्तव्य रहेको प्रचार गरेर पर्यटन प्रवर्धनको लागि ठोस पहल हुनु जरुरी छ। पर्यटन व्यवसायीको एकल प्रयासमा भन्दा सामूहिक रूपमा अभियानको रूपमा यसलाई अगाडि बढाउँदा बढी प्रभावकारी हुने देखिन्छ। भूकम्प र नाकाबन्दीले थिलथिलो बनाएको राष्ट्रिय अर्थतन्त्रलाई यस्ता पर्यटकीय क्षेत्रको प्रवर्धनले टेवा पुग्ने देखिन्छ। इमेज समाचारको लागि पोखरा सहकर्मी प्रदीप पौडेलको सहयोगमा सन्दीप पौड्याल, अन्नपूर्ण आधार शिविर, कास्की।